उहाँ दाइले पनि चिन्नुहुन्छ होला है। उहाँ दाइ चाहिँ हामी सबै फ्यामिली हो आजको लागि है। यो दाइको नाम भट्टराई दाइ, भट्टराई दाइ।
म अब धेरै कुरा भन्दिनँ होइन, तर पनि म चाहिँ अब स्टार्टिङदेखि चाहिँ हामीले सबैजनाको आफ्नै जोर्नी छ होइन, हामीले आफ्नै स्ट्रगल गरेर यहाँसम्म आइपुगेका छौँ।
आइया दाइ नि कति राम्रो देखिन्छ होइन? आम्मा, तपाईँ त
एथलेटिक लाइफ सुरु गरेको चाहिँ 2016मा, अनि त्यहाँदेखि दौड्दै आउँदाखेरि मैले चाहिँ भर्खरै 2022बाट चाहिँ अलमोस्ट मेरो छवटा गिनिज वर्ल्ड रेकर्ड भइसकेको छ।
बिग फ्यान ल तपाईँको?
अहिले पो टोपी फाट्दा सिलाउने टाढा छ, अफिस जाँदा यसो टाई मिलाउने टाढा छ। मनको कुरो त गरिन्छ नि दिनदिनै, तर हेर्नु न बिहानै यसो चिया पिलाउने टाढा छ।
चाटु चम्चे राडीमा छन्, युवा खाडीमा छन्, नातावादको समाधान कहिले हुन्छ सरकार?
किन होला यसरी फोकस गरेको अनुहार अहङ्कारी नै।
तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार? खाडी उड्ने रित्तो उडान कहिले हुन्छ सरकार?
सबैले लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, अझै भन्दा धेरै माया गरिदिनुहोस्।
ल बर्दुबई गाइज, बर्दुबईमा आएर मोस्टली हेर्ने भनेको चाहिँ अब यस्तै यस्तै कुरा है। हेलो नमस्ते guys, welcome back to my another vlog. आज पनि आइसकेको छु new day with new vlog. Hope कि सन्चै हुनुहुन्छ होला। आज चाहिँ ट्याक्क लाएर दुबई स्पेसल भ्लग। सधैँ अब स्याड भिडियो यताउता के बनाऊँ भनेर चाहिँ आज चाहिँ ट्याक्क लाएर घुम्न जाँदैछु। घुम्न जाँदा चाहिँ कहाँ भन्दा चाहिँ ट्याक्क बर्दुबई हो। सो बर्दुबई गएर मेरो चाहिँ के के हुन्छ प्लान, यताउता के के हुन्छ भन्ने कुरो चाहिँ म त्यहाँ गएपछि ट्याक्क भिडियोमा थाहा हुन्छ गाइज है। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु, कस्तो लाग्छ ट्याक्क कमेन्ट समेन्ट हान्नु, ट्याक्क सब्सक्राइब के सब्सक्राइब चाहिँ गरिदिनु गाइज होइन। सो आज चाहिँ ट्याक्क लाएर यतिको भएर चाहिँ हिँडिसकेको छ होइन, यतिको चाहिँ भयो आज। सो अब यहाँबाट चाहिँ म चाहिँ अब गाडी चढेर टक्क लाएर बर्दुबई जान्छु। त्यहाँ गएपछि अनि के कस्तो हुन्छ गाइज अब ट्याक्क हेरिदिउँ होइन। आज सन्डे छुट्टी भयो, त्यसपछि अब बर्दुबई पनि किन जान लाग्यो के जान लाग्यो भनेको टक्क लाएर थम्बनेल हेरेर पनि थाहा भयो होला। अब थम्बनेल छैन भने चाहिँ भिडियो हेर्दै जानु, अन्तिम पछाडि पछाडि हेर्दै जानु, कस्तो के हुन्छ टक्क लाएर पछि थाहा हुन्छ होइन। सो इन्जोय the vlog होइन। अब गाडी साडी चाहिँ टक्क लाएर यहाँ आइसक्यो, अब टक्क लाएर गाडीमा चढेर म जान्छु होइन। अनि त्यहाँ पुगिसकेपछि कस्तो के हुन्छ टक्क लाएर म देखाउँदा तपाईँलाई होइन गाइज। ओके, सो अब यहाँ चाहिँ भिडियो यही भयो होइन। अब त्यहाँ पुगेपछि नजिक नजिक तब सिन यताउता देखाउँछु, अब त्यहाँ पुगेपछि भेटौँ ल गाइज। फाइनली साथीहरू है, ट्याक्क लाएर चाहिँ म आइसकेको छु है। हेर्दै हेर्दै थाहा भयो होला होइन। सो फाइनली बर्दुबईमा ओर्लिसकेको छु है। ट्याक्क लाएर अलिकति बर्दुबईको सिन पनि म देखाइदिन्छु होइन। अब मेरो काममा चाहिँ म अहिले एकछिनमा लाग्छु। सो अहिले चाहिँ म ट्याक्क लाएर यहाँ तपाईँहरूलाई चाहिँ बर्दुबईको सिन देखाउँछु होइन। यहाँतिरको त्यो साह्रो त सिन त छैन, यताउता के होइन है, त्यो साह्रो खास त लाग्दैन होला।
के बोले भाइ? के बोले?
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
र यहाँ चाहिँ अलिकति स्विमिङ हान्ने हो भन्ने, लाइक स्विमिङ भन्ने आज बोटमा बोटिङ हान्ने हो खासमा यहाँनिर आएर होइन। सो तपाईँलाई म यहाँको अलिकति सिन चाहिँ टक्क लगाएर देखाइदिन्छु होइन, के कस्तो लाग्छ। अब त्यहाँ एकछिनपछि दाइहरू आउनुहुन्छ, दाइहरूसँग भेट्छ, यताउता कुराकानी गरेर होइन, के कस्तो हुन्छ टक्क लगाएर कुरा गरौँला है। सो हेरौँ है ल। बर्दुबई गाइज, बर्दुबईमा आएर मोस्टली हेर्ने भनेको चाहिँ अब यस्तै यस्तै कुरा है। समुद्र हेर्ने, यो समुद्र होइन, निलो समुद्र भन्छ नि त, समुद्रै हो, निलो समुद्र, निलो आकाश है। ए बर्दुबईको सिन चाहिँ गाइज यही हो है। टक्क लाएर बोटमा मान्छेले टक्क लाएर बोटिङ हान्छ है, 1 रुपियाँमा तिरेर सायद हान्छ जस्तो लाग्छ मलाई चाहिँ। सट्ट लाएर यहाँतिर हो, यहाँतिर लास्ट फोटोग्राफी यताउता भएको हुन्छ नि त, फोटोसोटो खिच्ने चाहिँ टक्क लाएर यहाँनिर हुन्छ होइन। यहाँतिर चाहिँ वाइल्ड फोटो खिच्छ नि, यहाँको सिनहरू गाइजलाई यही हो। मलाई मोस्टली के लाग्छ भन्दाखेरि होइन, यहाँ चाहिँ अब नाइटमा चाहिँ एकदम बवाल हुन्छ क्या। अब दुबई भनेको चाहिँ खासमा नाइटमा चाहिँ एकदमै एकदमै बवाल हुन्छ होइन। सो त्यही पछाडि हेरौँ, यही हो है यहाँको सिन भनेको चाहिँ त्यही हो। अब म फेरि अहिले दाइहरूसँग भेट्छु होइन, दाइहरूसँग भेटेपछि भिडियो यताउता के हुन्छ होइन, मिलाउने केटाहरूसँग दाइहरूसँग यताउता मिलेर ट्याक्क भिडियो बनाउँछु दाइ दिदीहरूसँग होइन। सो अब हेरौँ के हुन्छ है। जस यहाँको सिन चाहिँ यही हो। अब एकछिन म जाँदाखेरि यताउता घुम्यो भने चाहिँ सो यहाँ चाहिँ यताउता पनि भिडियो बनाउँछु म होइन, के कस्तो हुन्छ ट्याक्क लाएर हेरेर ट्याक्क लाएर के भन्नु छ र त्यही हो। हिँड्दै छ ल, एकछिनमा अब भेटौँला फेरि है। यहाँको सिन चाहिँ हो, अब कस्तो लाग्यो कमेन्ट हानिदिनु होला। त्यही हो, यहाँतिर हेर्नु भने मसले त्यही हो होइन। अब रातिको सिन चाहिँ बवाल हुन्छ भन्न चाहन्छु म चाहिँ है। त्यो घुम्नु छ भने राति घुम्ने हो कि नत्र दिउँसो त लास्ट पोल चाहिँ टट्टिन्छ हेर्नु त ल होइन। ए है, गाह्रो गाह्रो होइन। दाइले हेरेर हाँसिरहेको। यो दाइ, यो दाइको नाम भट्टराई दाइ, भट्टराई दाइ। फाइनली चाहिँ भट्टराई दाइसँग भेट्नु लागिसकेको छ होइन।
उहाँ आइसक्नुभयो। अब उताको दाइ नै हुनुहुन्छ। आइया, हेलो दादा हजुर, दाइ दाइ।
भ्लग बनाउँछ अहिले? के तिम्रो भ्लग बनाउँछौ हो?
फाइनली साथीहरू, अब म कहाँ आएँ भन्ने चाहिँ यही हो कि है। आज चाहिँ हाम्रो प्रोग्राम थियो है। अस्ति मैले पोडकास्टमा इन्टरभ्यू टाइप दिएको थियो, आज पोडकास्टको सेलिब्रेसन है। होइन एकछिनमा।
तपाईँ जस्तो भन्नु परेको छ उसलाई क्यामेरामा मलाई ल्याउनलाई कति टाइम लाग्छ।
आया
किन होला यसरी फोकस गरेको अनुहार अहङ्कारी नै?
लिएर आउने।
होइन, यत्तिको राम्रो देखिन्छ कि जुन
त्यसो भए WWN champion गरिदेऊ न।
ल होइन, कति राम्रो देखिन्छ होइन। आम्मा, तपाईँ त
WWN champion.
ए मारेछ हौ।
घाइलै हुन्छ हेर्ने मान्छेले नि। हाम्रो अनि उहाँहरू चाहिँ हाम्रो दाइ हुनुहुन्छ, उहाँ दाइ चाहिँ मोटाउँदिनँ भन्ने दाइ हुनुहुन्छ है।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
पछाडि चाहिँ हाम्रो
ए मलाई भन्दै थिएँ म
तिमी होइन, त्यो दाइ हुनुहुन्छ नि, उहाँ दाइ चाहिँ मोटाउँदिनँ भन्ने दाइ हुनुहुन्छ। अनि उहाँ दाइलाई पनि चिन्नुहुन्छ होला है।
अर्को
उहाँ दाइ चाहिँ हामी सबै फ्यामिली हो आजको लागि है। अनि अर्को मेन दाइ हुनुहुन्छ, कता जानुभयो है?
उहाँ भट्टराई दाई, भट्टराई दाई चाहिँ वासरुमतिर जानुभयो होला।
अँ त्यही त, खै कता हुनुहुन्छ? आइगा भट्टराई दाइ चाहिँ वासरुमतिर जानुहुन्छ। अनि साथी हामी चाहिँ यता बसिरहेछौँ है।
सही
ल हाम्रो प्रोग्राम चाहिँ यताउता के हुँदैछ अहिले एकछिनमा प्रोग्राम हुँदाखेरि यताउता हुँदाखेरि अब सट्टा रमझम हुन्छ होला है।
देख्नुहुन्छ।
अहिले एकछिनमा देख्नुहुन्छ।
क्यामराम्यान यता देखाउनुहोस् न, क्यामराम्यान
ल मेरो क्यामेराम्यान चाहिँ एकछिनपछि चाहिँ उहाँ हुनुहुन्छ होइन। टक्क उसले चाहिँ क्यामेरा
उहाँको क्यामराम्यान विकास विशाल खड्का उहाँको
विकास, मेरो क्यामराम्यान एकछिनमा एकछिनमा
टल्लकै देख्नुहुन्छ। विकास सबै यहाँ अवार्ड सवार्ड पाउनुहुन्छ उहाँले चाहिँ ब्यागबाट होइन।
मैले यत्तिकै
अब एकछिनलाई चाहिँ रोकिदिनुहोस्।
एकछिनलाई राखिदिनुहोस् ल। हामी एकछिनपछि टक्क लाएर भेटौँ ल है।
भट्टराई
हेलो नमस्ते, मेरो नाम मेलिना राई। सबैजनालाई मेरो तर्फबाट नमस्कार। म नर्भस भएको छु है। म एकदमै खुसी छु आज, किनकि यसरी सबैजनासँग भेट्न पाएँ, बोल्न पाएँ, अनि यस्तो ग्यादरिङ गर्दाखेरि रमाइलो हुँदो रहेछ। म यस्तो मतलब जोनमा चाहिँ हुँदिनँ कि नर्मली, अनि यसरी जमघट चाहिँ मेरो लागि नयाँ नयाँ नै हो युएईमा चाहिँ, अनि त्यही भएर मलाई एकदम नयाँ पनि लागिरहेको छ, प्लस एकदमै खुसी पनि लागिरहेछ। अनि अर्को कुरा, हर्क दाईलाई र अनुप दाईलाई एकदमै thank you so much भन्न चाहेँ, अप्रिसिएटेड है। अनि टिमलाई पनि, पोडकास्ट टिमलाई, that's it, म यति नै भन्न चाहेँ। Thank you so much.
दिदी दिदी दिदी, म बिग फ्यान है। कति राम्रो देख्नुभयो कि दिदी यार।
म पनि म पनि है बिग फ्यान।
तिम्रो चाहिँ भ्लगमा मै मात्र आउँछ कि क्या हो?
तपाईँ नै अब मेरो नजिक तपाईँ हुनुहुन्छ, कसलाई ल्याउन मैले?
त्यही त, अब आफूलाई देखाएर भएन।
होइन होइन होइन, तपाईँ अलिकति भाइरल मान्छे होइन।
छैन।
ल ठिक छ।
नमस्कार सबैजनालाई मनिषाको तर्फबाट।
ए उता नि हुँदो रहेछ। ए ल ठिक छ, अर्को आउनु भइसक्यो।
मलाई आज एकदमै धेरै खुसी लागेको छ, यसरी सबैजना भेट भएर हामीले यसरी रमाइलो गर्न सक्छौँ। अनि हामीले यसरी हर्क दाइहरूले यसरी हामीलाई बोलाउनुहुन्छ भनेर त मैले सोचेको पनि थिइनँ, तर आज आउन पाएँ, धेरै खुसी छु।
हुन्छ, म साहित्यिक विधाको व्यक्तित्व भएको हुनाले दुईवटा गजल सुनाउँछु।
ओके।
त्यहाँहरू धेरैले जो मसँग सामाजिक सञ्जालमा जोडिनु भएको छ यहाँहरूले त सुनिसक्नु भएको होला, र धेरै कहीँ नयाँ अनुहार पनि देखेको छु यहाँहरूको निम्ति। तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार, खाडी उड्ने रित्तो उडान कहिले हुन्छ सरकार। राहदानी फाल्दिँदैमा शासक बनिन्छ र नागरिकको सच्चा प्रमाण कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार। गोर्खे र बहादुर भई कति झुक्नु सधैँ, गोर्खे र बहादुर भई कति झुक्नु सधैँ, आफ्नै देशमा श्रम गुणगान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार। चाटु चम्चे राडीमा छन् युवा खाडीमा छन्, चाटु चम्चे राडीमा छन् युवा खाडीमा छन्, नातावादको समाधान कहिले हुन्छ सरकार, खाडी उड्ने रित्तो उडान कहिले हुन्छ सरकार। रगतका प्यासीहरू फेरि युद्ध भन्छन्, रगतका प्यासीहरू फेरि युद्ध भन्छन्, बन्दुकभन्दा कलम महान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार। के गर्नु त्यो संविधानले धानै नफदेसी, के गर्नु त्यो संविधानले धानै नफलेसी, हिउँद बर्खा मल प्रदान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार।
नमस्कार सबैलाई।
नमस्ते दाइ।
यो अलिकति स्टेजमा चढेपछि अलिकति नर्भस नर्भस हुँदो रहेछ कि, हेबिट छैन नि त। Sunji is very expert guy. On the behalf of Harka Podcast को इन्भिटेसन हजुरहरूले एक्सेप्ट गरेर आइदिनु भयो। हाम्रो गेस्टहरूलाई, हाम्रो स्पोन्सरहरू, हाम्रो भ्युवर्सहरू सबैलाई मेरो हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु।
हजुर दाइ।
हर्क पोडकास्ट चाहिँ कसरी जन्म भन्दाखेरि अलिकति भिडियो क्लिप्सहरू तपाईँले हेरिहाल्नुभयो। हर्क पोडकास्ट चाहिँ हामी अब where every story find a voice, let's do YouTube भिडियोजहरू हुन्छ नि, म्युजिक भिडियोजहरू गर्ने भनेर हाम्रो प्लान गऱ्यौँ हामीले। त्यसमा पनि अब धेरै कुद्ने भयो, धेरै अब एप्रुभलहरू चाहिने भयो, सो which हामीले त्यति अब दिनु सकेनौँ होइन। अनि हर्कले भन्यो let's do podcast, मेरो पनि बोल्ने भयङ्कर रहर छ भन्यो, अनि ठिकै छ भनेर हुन्छ, are you sure you want to talk भनेर यस भनेर चाहिँ Let's do it भनेर चाहिँ हामी पोडकास्ट राख्ने भन्यो।
त्यो अर्को दाइको त हो नि।
अनि अब नाम के राख्ने भन्दाखेरि धेरै मान्छेले के नाम राख्ने यता राख्ने के भन्थ्यो। अनि हर्कले पनि ल ठिक मै बोल्ने मै राख्नु त भन्दाखेरि चाहिँ ल ठिक छ,
होइन।
ल ठिक छ Harka, no problem. Then we start Harka as a Harka podcast. Then we start our new first episode 2022 February 22 मा हामीले स्टार्ट गऱ्यौँ। लगभग अब 2 वर्ष 2.5 वर्ष भइसक्यो, अहिले अब चलिरहेको छौँ।
नमस्ते सबैजनालाई। कतिजनाले त मलाई चिन्नु पनि हुन्न होला होइन। मेरो नाम चाहिँ अमृत बस्नेत, घर चाहिँ मेरो जाजरकोट। अनि 2016देखि चाहिँ म काठमाडौँ बस्दै आएको। अनि म चाहिँ इन्टरनेसनल एथलिट पनि हो नेपालको। अनि मैले चाहिँ गेममा सुरु गरेको, गेम एथलेटिक लाइफ सुरु गरेको चाहिँ 2016मा। अनि त्यहाँदेखि दौड्दै आउँदाखेरि मैले चाहिँ भर्खरै 2022बाट चाहिँ अलमोस्ट मेरो 6वटा गिनिज वर्ल्ड रेकर्ड भइसकेको छ। सो यो चाहिँ मेरो फर्स्ट रेकर्ड चाहिँ दिल्लीबाट काठमाडौँ 10 दिनमा खाली खुट्टा दौडेर सकाएको थिएँ। अनि त्यसपछि मेरो 24 डेजको, अनि त्यस्तै गर्दै महाकालीदेखि मेची 10 दिनमा खाली खुट्टा भर्खरै सकाएको मैले।
होइन।
अनि त्यसपछि अब म 7 इमिरेट्स विदिन 6 डेजभित्रमा सकाउने टार्गेटमा चाहिँ अहिले यो म प्रिपेयर गरिरहेको छु। यो चाहिँ टोटल 575 किलोमिटर टोटल डिस्टेन्स हो। सो अब मलाई अहिले यहाँसम्म चाहिँ हर्क दाई, अनुप दाई, हाम्रो रमेश दाई, दिवस दाईहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। अझै म यो रनिङको लागि चाहिँ सबैबाट सहयोगको अपेक्षा गर्दै हर्क दाई र अनुप दाई अनि हाम्रो रमेश दाई, दिवस दाईलाई यहाँसम्म सपोर्ट गरिदिनु भएकोमा thank you भन्न चाहन्छु। हस्।
दाइले चाहिँ इन्भाइट गर्नुभयो मलाई, त्यसको लागि चाहिँ एकदम धेरै धन्यवाद दाइ होइन। अनि यति धेरै के भन्छ मान्छेहरू आउनुभयो यहाँ सबैजना होइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। म अब धेरै कुरा भन्दिनँ होइन, तर पनि म चाहिँ अब स्टार्टिङदेखि चाहिँ हामीले सबैजनाको आफ्नै जोर्नी छ होइन, हामीले आफ्नै स्ट्रगल गरेर यहाँसम्म आइपुगेका छौँ। अनि त्यसमा चाहिँ प्लस अब पर्सनली मेरो जर्नीमा चाहिँ होइन, मैले जति कुरा अचिभ गरेँ त्यसमा चाहिँ ठुलो भूमिका चाहिँ एउटा हर्क पोडकास्टको पनि रहेको छ। किनभने जुन म स्टेजमा थिएँ त्यसपछि मैले अर्को स्टेज पाउन चाहिँ मलाई हर्क पोडकास्टबाट धेरै हेल्प भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दाई। अनि सबैजनालाई यहाँ देखेर म एकदम धेरै ह्याप्पी छु and thank you so much everyone. यति भन्दै म बिदा लिन्छु है त। Thank you.
Even सगुन बहिनी हुनुहुन्छ, सबैजना चाहिँ आफ्नो लाइफमा स्टोरी नहुने चाहिँ कोही छैन होइन। सङ्घर्षको स्टोरी फरक तरिकाको हुनसक्छ, तर त्यो लेभल कुन कस्तो भन्ने कुरा चाहिँ हाम्रो अब मोती दिदीकै स्टोरी हेरेर पनि हाम्रो स्टोरी चाहिँ अझै फिक्का रहेछ है, हामीले गर्ने सङ्घर्ष चाहिँ अझै कम रहेछ भन्ने चाहिँ त्यो चाहिँ फिल भएको छ सबैजनाले। प्रायः सबै जो जतिको स्टोरी सुनेको छ सबैको आफ्नै लेभलको स्टोरी छ, सायद त्यो अलिक डिफ्रेन्ट मात्र होला। आजको यस इन्भिटेसन लाइभ प्रोग्राममा जुन हर्कज पोडकास्टले चाहिँ 100 एपिसोड पार गरेको छ, त्यसको लागि दुईजना दाइहरू हर्क र अनुपलाई फेरि पनि धेरै धेरै बधाई अनि धन्यवाद। मैले चाहिँ यहाँ सानो पोइम लेखेर ल्याएको छु। हाम्रो जयसागर दाई हुनुहुन्छ यहाँ, अब के इन्द्रगढी स्वर्गको बयान भने जस्तो दाइ गल्ती भयो भने पनि यसो सिकाइदिनु होला। म सानो थोरै अब कार्यक्रममा वाचन गर्न चाहन्छु।
आजभोलि चाहिँ अब चाडबाड आएको छ, विशेष गरी हामी सबैजना चाहिँ परदेशमा छौँ, त्यसैले आफ्नो घर परिवार चाहिँ एकदमै मिस हुन्छ। त्यसमा म अघि पनि ड्युटीबाट आउँदै पनि मेरो सर्ट पनि अलिक खुम्चिरहेको थियो होइन। इभन लाइक आफ्नो परिवारको मान्छे भन्न वाइफ कोही भएको भने चाहिँ अझ आइरन साइरन लगाइदिने, अलिकति टिपटप पारिदिने त्यो हुन्छ नि त हाम्रो नेपाली कम्युनिटीमा। त्यही भएर चाहिँ मिस गरेको भएर मैले केही लाइन चाहिँ लेखेको छु। हामी धेरैजनाको चाहिँ प्रायः अब वाइफहरू चाहिँ नेपालमै हुनुहुन्छ, मतलब आफ्नो फ्यामिली, त्यस कारणले अब थोरै लाइन लेखेको छु। अहिले पो टोपी फाड्दा सिलाउने टाढा छ, अफिस जाँदा यसो टाई मिलाउने टाढा छ भने होइन अनुप दाइ? अहिले पो टोपी फाड्दा सिलाउने टाढा छ, अफिस जाँदा यसो टाई मिलाउने टाढा छ, मनको कुरा त गरिन्छ नि दिनदिनै, तर हेर्नु न बिहानै यसो चिया पिलाउने टाढा छ। अब प्रायः त्यही हुन्छ परदेशमा बसेपछि। मनको एकदमै नजिक छौ, केवल दूरीको कुरा न हो, टाढा छौँ नि त हामी।
सही हो, सही हो।
मनको एकदमै नजिक छौ, केवल दूरीको कुरा न हो, दुवैले हेर्ने उही घाम जुन अनि टिलपिलाउने तारा छ। सपनामा तिमी आउँछौ, तिम्रै तस्बिर छ आँखामा, हो अफिस जाँदा यसो टाई मिलाउने टाढा छ। छिट्टै भेटौला माया साट्न खुसीसँगै, छिट्टै भेटौला माया साट्न खुसी सँगसँगै, हो बिहान यसो चिया पिलाउने टाढा छ, अहिले पो यसो टाई मिलाउने टाढा छ।
वाह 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 वाह।
यति नै भन्न चाहन्छु। हस्, thank you so much.
वाह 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 वाह। खालि
गाइस, अहिले चाहिँ हामी भर्खरै प्रोग्राम सकेर बाहिर छौँ। मैले मेरो पनि सकेको भ्लग।
हो सेट गाइज, फाइनली चाहिँ मैले भ्लगर्नीलाई भेटिसक्यो।
अँ, सब्सक्राइब गरिदिनु पऱ्यो। अँ, तर भाइरल नभए।
भाइरल नभएको, अब सायद भ्लगर्नी आएर चाहिँ भाइरल हुन्छ कि। सो हामीले प्रोग्राममा भेट भयो होइन, ऊ पनि भाइरल मान्छे हो, म त त्यस साह्रो भाइरल होइन है। अनि उसको फ्यान हो कि म चाहिँ फेरि उसको फ्यान हो म।
अँ, ए होइन, म चाहिँ उसको फ्यान हो है। ऊ एकदमै राम्रो लाइक भन्छ, के भन्छ अब त्यसलाई होइन, थाहा छैन मन, तर पनि एकदमै राम्रो बोल्छ। अनि उसको भोइस एकदमै राम्रो, अमेजिङ छ, मलाई एकदमै मनपर्छ।
है
अनि अहिले पनि आयो, भेटेँ हामी। अहिले भेटे जस्तो फिलै भएको छैन क्या, किनभने हुन्छ नि आफ्नो लङ टाइम पछाडि भेटेको छुटेको साथी जस्तो फिल भइरहेछ हामीलाई चाहिँ हेर्नुहोस्।
भइरहेछ है, अब छुट्न जाँदैछ मनमा है।
अँ, मनमा
रोइदियो रोइदियो एकचोटि रोइदियो त।
मेरो आँसु खसिसक्यो है गाइस यहाँनिर मेरो चस्मा।
तर हेर्नु है, चस्माले छेक्या मात्र होइन, र आँसु चाहिँ खसिसकेको छ। अब अनि फाइनली चाहिँ हामी यहाँ बर्दुबईमा टक्क लाएर यसलाई चाहिँ बिच भन्छ है नेपालीमा, समुद्र। उसलाई होइन, तिमीलाई होइन, यता यता होइन,
हेर्नु।
यसलाई चाहिँ समुद्र भन्छ फाइनल गाइज है।
ल जाऊँ।
अब चाहिँ हामी चाहिँ एकछिन यहाँ रमझम हेर्नुपर्छ होइन। अनि रमझम हेर्दा चाहिँ यो बर्दुबईमा चाहिँ है लास्ट नेपाली हुन्छ क्या, नेपाली नेपाली है। नेपालीको माया लाग्यो भने चाहिँ बर्दुबई आउँ होइन, यहाँ चाहिँ टक्क नेपाली नेपाली भेटिन्छ। यसो अब हेर्दाखेरि पनि दिलखुस हुन्छ होइन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ट्याक्कलाई नपत्याए वरिपरि नै हेरौँ, वरिपरि यताउता नेपाली बाहेक त मैले देखेको छैन। मैले सोच्थेँ यहाँ युएईमा इन्डियाको बढी मान्छे हुन्छ भनेर सोच्थेँ, सातो गयो मेरो है, सातै उडाइदियो यार।
वाह, क्या एक्टिंग कर रहा है।
फेरि यस्तो भन्ला हेर्नुहोस्, काम चाहिँ मलाई नयाँ चिज भइरहेको छ।
अनि ल चाहिँ उसलाई चाहिँ सर्टिफिकेट दिइरहेछ, ऊ त एकदमै अब भाइरल मान्छे, त्यही भएर चाहिँ उसलाई सर्टिफिकेट पनि पाएको छ उसले। अब भिडियो अघि नै मैले सायद बनाएको छु होला।
मेरो यहाँ फोन आइसक्यो।
अब गाइज अब के होइन, म त अब एकछिन यतिकै यही हो मेरो लास्ट भिडियो, सायद यही हुन्छ होइन। अब त्यही हो, या तपाईँहरूलाई मैले अघि नै पनि भिडियो देखाएँ होला होइन। सो आजको प्रोग्राम चाहिँ बबाल भयो, रमाइलो भयो है।
अँ, हामी एकदमै दामी भयो है।
अनि
हामी चाहिँ एकदम त्यो पछि चाहिँ अलिकति मान्छे अलिक भयो, तर प्रोग्राम त एकदमै रमाइलो भयो। हामीले सोचे भन्दा चाहिँ अब हामीले सब त्यो कुनै कुराहरू अचिभ गर्नै पर्ने भन्नु।
यस यस। अनि उहाँले चाहिँ यस्तो पाउनु भएको छ होइन, यो चाहिँ सर्टिफिकेट। अनि उयो दिदी चाहिँ हाम्रो भाइरल दिदी हो होइन, भाइरल दिदी नै देखाइदिने हो। भाइरल दिदी बिग फ्यानलाई तपाईँको, हाम्रो दिदी चाहिँ भाइरल दिदी हो होइन, हाई भन्नु न।
बहन डर गई बहन।
हाम्रो दिदी चाहिँ भाइरल दिदी हो है, मैले देखिरहेको हुन्छु दिदीको फोटो खिचाइ, अनि नाचेको पनि भिडियो देखिरहेको हुन्थेँ मैले होइन। त्यही हो, हाई भए ऊ चाहिँ एकदमै हार्ट फ्यान, हार्ट यस।
म चाहिँ उहाँ बिग फ्यानको बिग फ्यान, उहाँ चाहिँ बिग एकदम हटली फ्यान है म चाहिँ।
त्यो गाइज अब यहाँतिरको सिन यस्तै हो।
भिडियो हुन्छ हेर्नुहोस्।
बा कत्रो गर्मी हो यो, कस्तो मुख पोलेको छ गाइज। अब त्यही गर्मी चाहिँ वाइल्ड हुन्छ होइन, लास्ट मेरो मुख पोल्यो, अब ह्यान्डसम मान्छे मुख पोलेको के गर्नु है।
त्यही हो ल, भिडियो अब यही हो, अन्तिम यही भयो है।
अब हामी चाहिँ उसँग छुट्टिन्छौँ।
सो
एकदम धेरै भेटेर खुसी लाग्यो। सबैले लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, अझै भन्दा धेरै माया गरिदिनुहोस्।
WhatsApp number.
अनि यही हो, अब हामीले के
फेरि पनि
फेरि भेट्नेछौँ।
अरे बाहिर भए पनि जस हजुरहरूको माया हामीलाई
फेरि पनि हामी बिहे भ्लगमा आउनेछौँ। हजुरहरूलाई फेरि इन्टरटेनमेन्ट गर्नेछौँ आएर नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ठाउँहरूको एक्सप्लोर गर्नेछौँ हामी।
भाइ वाह, आएर अब केही समयपछि फेरि भेट हुन्छ हाम्रो गाइज है।
अब आएर केही समयपछि फेरि भेट्नेछौँ।
एकदम छिटो भेट हुन्छ।
किन
अहिले चाहिँ अब मनमा ढुङ्गा राखेर बाई बाई भन्नु परेको छ, किनभने हामी भेटेको लाइक 1 our 2 our भयो, तर हामीले राम्रोसँग अलिकति गफहरू पनि राम्रोसँग गर्न पाएन। तर
पाएन पाएन,
तर जे जे भयो एकदम जे जे भयो, तर एकदम मिठा मिठा गफहरू मात्रै भयो कि
सडनली टाइम सर्ट भएको कारणले।
भयो एकदम मिठा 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 आफ्नै एकदमै एकदमै।
आफ्नै जस्तो भयो कि।
कति राम्रो देखिरहेको मलाई हेर्नुहोस् पनि, म मेरो दाजु आउँछु त्यस्तो मलाई कति राम्रो देखिरहेको छ भनेर म आफूले आफूलाई
हजुर राम्रो राम्रो त आमामा स्वर्गको परिभन्दा अब कम छैन गाइज है। हो कि नै कमेन्ट हानिदिउँ होइन।
एकदम एकदम कमेन्ट हाल्नुहोस्।
जस्ट जोक अफ the part है, यो चाहिँ
ल अब
जोक्स हानेको।
जिस्किरहेको हामी, अनि त्यस्तो नलिनु त्यो सबै मान्छे।
जोक्स हानेको अब।
बर्दुबई जस्तो ठाउँमा छौँ नेपालीहरू तथा सबै म्याक्सिमम् त नेपाली। अब यसलाई यो बर्दुबईलाई बर्दुबईको नाम हटाएर चाहिँ अब नेपाली ठाउँ के अरे नेपाली बस पार्क, ए नेपाली पार्क हो, नेपाली पार्क, सबै नेपाली पार्क होइन।
साथी नेपाली बस पार्क भन्छ त, नेपाली पार्क भन्छ क्या यो पछाडिकोलाई।
अब यसलाई नेपालीको उसमा घोषणा गरिदिनु पर्ने जस्तो लागेको छ।
नेपाल, सानो नेपाल, सानो नेपाल भन्नु पर्यो।
नेपाल, सानो नेपाल, दुबईमा नि सानो नेपाल, युएईमा नि त्यो सानो नेपाल।
सानो नेपाल त्यो चाहिँ पायो।
ए सबै नेपाली दिदीबहिनीहरू सबै नाच्दै गाउँदै हिँडेका छन् यतातिर। यही नै हो एकदम एक दिनको दुई दिनको जिन्दगीमा खुसियाली बनाउनुपर्छ साथीहरू।
ए एकदम आइ भाइ यतिको चाहिन्छ, यतिको चाहिन्छ।
यत्तिको दिनुपर्छ।
नपत्याइ त नेपालीले कति कति हो, पुरै नेपाली हो।
पुरै जता ठोकिए पनि नेपाली नै नेपाली रहेछन् ल।
बास यतिको चाहिँ हो, यतिको चाहिँ हो।
यसो है, फेरि अरू भिडियोमा उसको कति सब्सक्राइबर पुग्थ्यो भने चाहिँ अब हामी यो आइसके पछाडि चाहिँ सबैजनाले हेरेर अब एकदमै बबाल भ्युज गर्नु पऱ्यो। अनि त्यहाँनिर सबैले कमेन्टमा वर्षा वर्षा भन्ने, वर्षा वर्षा भनेर कमेन्ट गर्नु पऱ्यो है।
के भन्ने वर्षा?
वर्षा उयो मेरो टिकटक आइडी वर्षा रञ्जन छ, तर जस भ्लगमा हेर्न फेरि पनि चाहनुहुन्छ भने चाहिँ we want वर्षा भनेर चाहिँ म्याच गर्न नछुटाउनु होला।
तिम्रो भन्दैन, टिकटक आइडी भन्देऊ नि त। ए सही हो, सही हो, सही।
यस्तो थम्बनेल यस्तो हालिदियो नि थम्बनेल।
कस्तो
तिमीले त्यसलाई त्यो दिएको जस्तो गरायो त।
कस्तो कस्तो?
उतो के
ए ल्याउ त ल्याउ। यो चाहिँ
हो त्यस्तो ल के भयो यस्तो ल दिएको जस्तो ल थम्बनेल।
अनि यो चाहिँ मैले चाहिँ उसलाई चाहिँ प्रदान गरेको फाइनली आज होइन। यहाँ चाहिँ नभए त हेर्नुहोस् वर्षा रञ्जन, वर्षा रञ्जनलाई दिन जाँदैछु है।
ल
अब चाहिँ भिडियोमै हो कि?
एकदम ल लिनुहोस्।
ल लिनुहोस् यो मेरो तर्फबाट तपाईँलाई।
हजुर, धन्यवाद हजुरलाई।
अब उत्तर त के प्रगतिको कामना होइन, अहिले प्रगति गर्दै जानु।
हस् हुन्छ,
सही ल फाइनली गाइज बाई बाई भनिदेऊ त ल।
Okay bye bye.
bye bye, thank you so much.
Thanks for watching.
ढ्याप्प लाएर
And then I tell you once again, होइन,
tap लाएर तिमी ढ्याप हान नि त यसमा।
ल ढ्याप्प।
please, we once again you all guys told we want Barsha.
बापरे
ल okay
Okay, and then thank you so much.
ढ्याप।
ढ्याप।
Bye bye.